अनि बुढाको याद आयो भने गाउँ जाने बेच्ने गर्थ्यौ हो। तिमीले त फाल्यो, तिम्रो गुला लाग मै खान्छु।
भाउजू हुनुहुन्छ उहाँ चाहिँ। कति ठुलो राङ्गिन हो त। अब अलिक कम कम हाल्नु के।
आऊ के कान्छ, दुःख गर्नु पर्यो होइन।
उनीहरू त लाउरे छन् यहाँ त्यो भुटी।
लाउरे छन्। ए ओहो, खाना त कत्रो हो मेरो लागि, ठुलो भयो त।
लोराको भनेको
खतरा के खेलाडी पुरा विमान, जेट विमान चलाउने। लुङ्ग्री गाउँपालिका 7 नम्बर वडा। आमा जेठ दाईको घर आइसक्यौँ हामी। यहाँ सुन्तलाहरू अस्ति भरे म त कति धेरै सुन्तला लगेर खाना खान लाग्छौँ। जेठानाहरूले पर निकाल्दै हुनुहुन्छ।
खुसी ल्याऊ।
अब दिदी पनि ग्वाला पो कतिखेर जानुहुन्छ, हामीले यतिखेरसम्म ढिलो गरिदिउँ दिदीलाई।
ओ भाइ ए भाइ
पैसा देखाएको, पैसा अर्को दिन तल जाँदैछौँ। यहाँ चाहिँ हार्जङको गाउँहरू देख्न सकिन्छ।
म त धेरै नहाल्थ्यौँ होइ।
मेरो गरिब रहेछ पानी छ मेरो त पुरा। मुइ त्यो गोठभित्र चाहिँ आइदिन्छ।
भइगयो भइगयो सामान डाल्न नहाला।
रमाइलो
काका सकेपछि त फाल म खान्छु।
खाने त्यसो गर्ने म खान्न आँटो खान्न।
भतिजीले हामीलाई अब मह दिनुभयो, यहाँको लोकल मह।
म यस्तै छु, तिमी यस्तै छौ।
भतिजी बस्नु हो, भूमिया मेला हेर्न आउनु नि। अहिले चाहिँ हामी यो हार्जङ गाउँ अझ यतै छ माइततिर। हामी अर्को दिन फेरि यता सासूहरूको घरमा आइसकेपछि हामी फेरि यहाँ खाना खान लागेको छौँ। फाइनली आज हामी चाहिँ धाराखर्क आइसकेका छौँ। यो धाराखर्क माथि माइलो घर, माइलो जेठानको घर आइसकेका छौँ। अनि माथि गोठमा तल्लोपट्टि चाहिँ हाम्रो माइली दिदीहरू तल गाई ग्वाला बस्नु भएको छ भने भरैहरू पनि स्कुलबाट आइसक्नु भएको छ। पहिला हामी आउँदै गर्दा यो तल्लो गोठमा यहाँ तल बस्थ्यौँ अनि उहाँहरू पनि त्यहाँ तल बस्नु भएको थियो। अहिले चाहिँ यो घर बनाउनु भएको छ। कान्छा दाइले पनि घर बनाउनु भएको छ, जेठो माइली दाइले पनि घर बनाउनु भएको रहेछ। यो ढुङ्गाहरू चाहिँ कसले ल्याएको कान्छा? यो कान्छी बाबाले कहाँबाट बोकेर लिनुभयो त्यत्रो यत्रो? हो आमामा, कस्तो राम्रो ढुङ्गा होइन। कति चाँडै आयो त तिमीहरू स्कुलबाट बढाइनेहरू। बढाइको कपाल कसले काटिदिएको? दिप्यान खतरा काटिदिएको छैन, कैँचीले मेसिनले हो। यहाँ तल्लो सबै मकै हो।
तल त्यहाँतिर छ
आमा कहाँदेखि माथि?
हाम्रो ऊ तल त्यो उचिस पाताको हो।
ए तल्लोको गोठ पनि तिमीहरूकै हो?
ऊ तल
यहाँतिरको दुईवटा गोठ के? अब किन गोठ बनाउनु भएको त त्यहाँ?
त्यो घाँस राख्ने तल रहेछ नि।
पहिला पहिला तिमी बैंसीमा यहाँ काम गरेको गरेनौ?
किन रहनु?
अनि
ऊ त्यो धेतीको रुख छ नि, तलको उटिसको रुख दुइटा, एउटा यता सानो सानो, यता एउटा पर एउटा ठुलो हो।
कहाँ?
धेतेर हो पट यता। ए होला भाउजूले किनेका बाख्रा हो।
कतिमा किन्नु भएको?
9000।
9000, दुईटालाई 9000।
एउटाले होइन, एउटाले एउटा त हाम्रो
ए तुले भरे पढेर के भन्ने?
डाक्टर होइन।
ए म मेरो उपचार गर्ने हुई। तिमी के भन्ने? किन भन्ने नपढ्नु, आमासँग गाई चराउनु। तिमी के भन्ने चुरेस?
पहिला त थाहा पाइन्छ।
पहिला छाता बेच्ने भन्ने। ए कति वर्ष जति बितायो यता तिमीले?
म यता 25 वर्ष 26 वर्ष बिताएँ।
नखरा यही यो ठाउँमा त बिताएनौ नि। माथि घरमा कति दिन बस्दा तिम्रो एक्स घरमा?
एक्स घरमा 5 वर्ष।
5 वर्ष यही धाराखर्कै बस्यो, बाख्रा चराउने बस्ने, अनि बुढाको याद आयो भने गाउँ जाने बेच्ने गर्थ्यौ हो।
किन गाउँ जाला नि यही आन्थो।
फाइनली हामी चाहिँ धाराखर्क आइसकेपछि स्कुलबाट आएर सानो सानो भरे ऊ पर असारी भरे उतापट्टि सानी भरैले हाम्रो लागि काफल टिपेर ल्याइदिएको। अनि हामी फुपू भरे फुपू पुसाइँ चाहिँ मजाले काफल खाँदै बसिरहेछौँ भने यता हाम्रो छोरो उसको देवर त्यहाँ बसिरहेछ। अनि एउटा सानो भरे सुरेश भन्ने मान्छे यहाँ छन्। गाडीमा मैले परसम्म हालेर ल्याएको। मेरो गाडी कहाँ पार्किङ गरेँ? मेरो गाडी खै पर। तिम्रो डाँडा त यहाँ पो उम्रेर रहेछ। हाँ हो। अनि के भन्छौ साउनी असारी भरेलाई यति धेरै माया दिनुभएछ त?
लेजो खायौँ सबको।
भरे यो बुहारी बनाउने बनाउने यता हाम्रो भरेलाई उत्योलाई। तिमीले त फाल्यो, तिम्रो गुला लाग मै खान्छु। कस्तो राम्रो काफल यार, मिठो हुँदो रहेछ। अघि बिहान मिठो थियो होइन, तर तिमीहरू गोठ छ नि भरे ऊ के मछेना त्यहाँ कस्तो मिठो रहेछ। त्यति हक्छौ हो? हक्छन्। कति मिठो यार। ए साउनी, ए असारी भरे यता आउनु।
भयो।
यसलाई त्यति राख भए नानी अहिले।
सागमा त हाल्नु डाल्नु भने भाइ
थोरै थोरै दाल पनि हालिदिनु दिदी। साउनी भरेनी यो चाँदीको हो, यही होला नि चाँदी र याको। म त बागलुङ्गे छैन बुलेको भनेको होइन।
ल पारेपछि ए
खाना धेरै भयो दिदी।
खाऊ भाइ।
ल भयो। ओहो, मैले चाहिँ कोदोको ढिँडो त्यसपछि
कोदो ढेँडो कता नि डल्ले डल्ला बहुत तिमीले त डल्ले डल्ला पकाएर कता नि।
अनि ठिक छ।
गहुँको छिटो त नला भन्छ।
ल खाउँ। ए सुप्रिमहरू खाने खाने होइन। जानुले छोक्रा, गाउँको छोक्रा। यो के को साग नि दिदी?
भान्ने साग भाइ।
ए भान्ने साग। ए अस्ति हामी टल खाएको।
सकोस् त फाल्नु तिमी छ त नयाँ।
सक्यो सक्यो सक्यो।
मातेको त्यो त मातेको।
को माट्यो?
के छोरा?
किन
भात खा।
माट्यो?
खुर्सानी छ तिमीले।
ए अँ महुने खोर्सानी छ नि होइन? हो।
हेलो गाइस, आज चाहिँ अर्को दिन हामी माइतमा मल बोक्दैछौँ। म त छैन है, सुनिलले हुँदै हुनुहुन्छ। यता यो खेतभरि सबै फेरि कोदो छर्ने हो अरे। अब भोलि पर्सिदेखि कहिलेदेखि कोदो छर्ने हुन्छ।
मेरो कपडा त यस्तो भयो, कसरी जाने अब?
कसरी जाने?
मेरो कपडा हेर न कस्तो।
कपडा यस्तो भयो, अर्को लिनु भएको छ
होइन कि तल गाउँसम्म।
कति ठुलो राङ्गिन हो त। अब अलिक कम कम हाल्नु के, कम कम। भसक्कै मल बोक्नु भएको छ आज। माथिको पाटा सकेर पनि तल, अनि फेरि ऊ तल त्यहाँ पनि बोक्नु भएको छ। त्यो तलको मल बोकेको छ नि गाइस हो, त्यहाँदेखि सर्लक्कै माथि हो, त्यो माथि लास्ट घर बनाएको छ नि, घर जस्तै देखिन्छ नि, गोठ जस्तै, त्यहाँदेखि तल हो मेरो मादाई खेत चाहिँ एकदम धेरै ठुलो छ खेती। अनि पर टुप्पादेखि सर फेरि यता टुप्पासम्म छ गाइस, त्यो धेरै छ खेती। यहाँनिर चाहिँ यो जति पनि बाँझो छ योमा चाहिँ कोदो छर्ने हो रे। अहिले माथि हरियो हरियो भएको ठाउँतिर चाहिँ मकै छ, अनि माथितिर त मकै सकै खनेर भ्याइसक्नु भएको छ। यता चाहिँ म कोदो छर्ने मल बोक्दै। अब थोरै छ, अब यति छ, अब मल बोक्ने चाहिँ यति छ। ए तैँले किन पानी फालेको त अनि? अब यति छ गाइस मल बोक्ने। यति बोकेपछि चाहिँ हाम्रो काम सकिन्छ। ओहो, फोहोरले नछु है, फोहोरले नछु, हात धोइकन खाने है। पानी लिन गएको छ कि माथि दाइले है, फालिला है।
छोरो फेरि खुट्टा उपर खुट्टा लगाएर पल्टिन्छ। आयो कसलाई ल्याउ त बाबु? एकछिन दिदी, एक दुई खेप लगाउनु।
खाने हो के? भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
हुनुले बनाउँछ कि होइन? बनाएको छु सुरु आएको म।
किन लग्ने एउटा दुइटा
कति पर्छ दिदी यसलाई?
500।
800।
नभए 500 त आँसी भन्छ। यो त
कस्तो टाटो यो मल।
तारे सुजैको मासु खाएको अनि के गरेको त? कता म अहिले भन्नु पालो बस्नु त गरेर चाहिँ गर्दै भन्नु फेरि फाल्छ अहिले चाहिँ मैले भरे पानी फालिसक्छ भाइ
एप्पा
पानी नफाल हो भरे अब खाने हो, खाटबाट बनाउँछ।
खाऊ। सकेल त त अहिले।
एकछिन बस्छु सुत्छु के गर्छु भन्न तल अस्तिको दिन पनि मैले तल हारजङ त्यो मूल घर न ऊ गरेको त्यो के अरे ट्याङ्की बनाउनेहरूलाई अलिअलि सघाइदिउँ कि भन्ने पनि भएको थियो, अनि यिनीहरूले मानेन।
ओए
आऊ के कान्छी
सुनिल, सुनिल, यस्तो गर्दा कस्तो मजा भएको छ।
लोड्ने मान्छेले कसरी मजा भयो त।
ए तुरियोले यता पनि पेल्के।
आधा भयो होइन,
अँ भएको छैन, भोरी छ। बेङ्गे भयो, बेङ्गे
दुःख गर्नु पर्यो होइन।
उनीहरू त लाउरे छन् यहाँ त्यो भुटी त्यो पो लाउरे छैनन्।
लाउरे छन्, पैसा पठाइदिनु छोरा हो, म चाहिँ यता खाएर गर्न सक्दिनँ भनिदिनु पनि पर्छ नि अङ्कल।
अन्त उनका बाबा भोलि पर्सि थपिकन खान्छन्, भाइ साहुले खाइदिन्छन्, मैले खाना गरेको मात्रै हुन्छ।
कोही बुहारी पनि हुनुहुन्न यता?
छन् हजुर, दुईटाले त तलै आफू इन्डियातिर लैकन गएको छ, अर्को जेठी मध्येको छ हजुर।
ए
जेठी फेरि
एउटा छोराको दुईटा स्वास्नी।
एउटा छोराको दुईटा स्वास्नी, जेठी चाहिँ साइलो।
ए घरमा को को हुनुहुन्छ त अङ्कल अहिले चाहिँ?
अहिले ऊ जेठी बुहारी छ हजुर।
ए खाएर गर्दैनन् जेठी बुहारीले?
खाना गर्ने हो त परेको किराँतीसँग छ हजुर।
ए
साइलाबाटको एउटा छोरा एउटा छोरी छ हजुर।
त्यही भएर हो।
जेठाबाटको दुईवटा छोरी एउटा छोरा छ। दुई भाइले छोराछोरी त पुरै दिएको छ बुहारीले।
ए
उही छ अब घर।
ए छोरा चाहिँ इन्डिया?
छोरा चाहिँ त विदेशमा छ हजुर, विदेश छ अब।
ए विदेश। पैसा कति पठाउनुहुन्छ अङ्कल?
पैसा त उसको रेन्ट त तिरिसक्यो ल भति।
अँ
अब घर आउनु भन्छ कि एक दिन दसैँ आउँछु मान मान्छ कि भयो।
ए कति दिन खन्नुभयो अङ्कल यो
म हिजोदेखि लागेको भयो हजुर।
हिजो? कति दिन लाग्छ होला जस्तो लाग्छ अङ्कल?
लाग्छ भति लगभग लाग्छ 4-5 दिन हजुर।
4-5 दिन। ए
त्योदेखि यता
अनि म छोरा बुहारी यहाँ छैनन्, म त सक्दिनँ भन्नुहुन्न?
15 मिनट दिउँसो भने त सबैले 1-1 मिटर परेको छ, कहाँ आउनु अब कोहीले अब धेरै कोहीले थोरै किन गराउने पो भनेकै
अलिअलि बुढाबुढीलाई त कम गरिदिनु पर्ने होइन।
अलिक कम पनि गरिदिने जाति गरिदिएको तेरो मानेको भए
सामान पनि तपाईँहरू आफ्नै हो?
आफ्नै छ हजुर। त्यो गैँती मात्रै हो सरकारी।
ए कहाँदेखि खन्नुभयो? यहीँदेखि?
अलिक पर्तिदेखि यता हजुर, त्यो बाजेदेखि यता
उनीहरू नापिदिन्छन् कि तपाईँ आफै नाप्नुहुन्छ?
होइन, उनीहरू नाप्छन् हजुर।
अलिक बढी बढी पनि गरिदिन्छन् कि?
खै के गर्छन् के गर्छन्,
ए
मिटर बेलुका भरिको हो र
तल मुनि
हजुर। अन्त त्यो मुनि त पहर पो छ, अब कहाँ कति खसाल्ने।
ए ढुङ्गा भएको ठाउँमा त
ऊ भोलि पर्सि यो त्यहाँ जमिनवालाहरूलाई मुस्किल हुन्छ भनिकन
यहाँ त खन्ने।
पछि त यता न अब खेती गऱ्यो भने निकाल्छन् भनिदिन्छ कि र।
अँ
अनि त्यसले गर्दा ती दबाउने गरे हजुर।
कति कडा पो रहेछ होइन?
घर अब छ हजुर नियम त खाऊ खाना।
अह खाएको छैन, खाना पाक्दैछ अहिले।
ए अच्छा,
हामी त मल बोकिन्, मल सिधाइन् के अरे।
अनि बोकिसक्नु भयो।
अँ
है।
खै
A few moments later.
हामी चाहिँ अब खाना खान लागेका छौँ। दिदीहरूले चाहिँ साग र माइतीले त छोक्रा बनाएर तयार बनाइसक्यो होइन।
ढिलो पकाउनु।
गाउँको पट होइन, हाम्रो त गाउँको त नाकनसँगै खान्छ त्यो गेरासँगै। यता त तपाईँहरू सबै छान्नु हुँदो रहेछ। यो भरैले बिहानै हामीलाई काफल टिपेर
ल ल पर्खिसुरे।
ल्याउनु भयो। ओहो खाना त कत्रो हो मेरो लागि।
ठुलो भयो त।
खौ घरेलु कुकुर खै हेर पात नराखे। ले थाल थोरै झिक्नु भयो।
कान्छी उठ है, खाना खाऊँ है। भदैनीले काफल टिप्न कता पुगेको? डाँडामा एक्लै। पछि अर्को बहिनीहरू पनि गए, तिनीहरू कहाँ गए? तिनीहरू त पारै पुग्यो होला होइन। छोक्रा पिने अनि ओने। अब चाहिँ यो खाना खाइन्छ जौको, ए गहुँको, ए कोदो र मकै, कोदो र मकै हो दिदी यो।
कुरो गहुँको गराउँदै त कुकुरे भोसरी उडाल्न नसकिन।
ए कोदो र गहुँको। ए ठिकै छ दिदी,
दल ढिलो भएको छ नाको तास्ता।
ठिक छ दिदी।
थोरै तिन हाम्रो चलो धेरै
कान्छी उता धेरै पाए है, कति खान्छौ? थोरै मात्र हालिदिनु दिदी, यसले त धेरै खाँदैन अरे।
डल्ला नफुटेको।
तिमी यता अगाडि बस कान्छी।
गहुँ कुरो काटो डल्ला फुटी फुटी।
छोक्रा खान्छु, छोक्रा खान्छौ, छोक्रा ओने बुची।
म हुने बुच्चा।
खाम पो बोल्छन् अब।
ल भोजु हाल्दे,
जाने अरे साग खान्छ न
ब्लक हाल्दे।
ल
ल थाप्दियो लिएर
त्यसले धेरै छ हाल्नेछु।
ओने बुच्चा।
छिपेको होला, नखाए धेरै घाममा अहिले।
ल भन्छ
यत्रो आटो कुल खाने
कुकुरले खाएको ल
आम्बो अझ अन्डा पनि पो
पैसा हाल्दैन।
कोदोको आटो खानलाई ढिलो।
खान्छ कान्छीले
आम्बो एउटा छोक्रा खायो कि कति खाएको उइ
यति त कम बोल्छ।
माइत धेरै छोक्रा खान थाल्यो तिमी त।
यो खोज्नु कसले राख्यो तुलेले? अब म खाएँ।
ल्याऊ।
हजुर कति मिठो छ यार।
यस्तो भित्र चुवाको चाहिँ गहुँ र कोदोको
खै खै जाने होइन।
हाम्रो उतातिर यो कोदोको त त्यो ऊ बनाउँछौँ के, त्यो के भन्छ, छ्याङमा हाल्ने औषधि बनाउँछौँ, त्यहीको लागि मात्र छर्छौँ, नत्र हुँदै हुँदैन हाम्रो त।
हुन्छ।
पोहोर साल एक थुन भएको थियो उसको डाँग पुल मात्र होइन।
बरेसी यता जङ्गलमा छर्छन्, के खान्छ खाइन्छ।
कत्रो खाना खाएको तिमीले पनि, ओहो हो माइत आएर त तिमी त खाना त भोगी भयो त।
अब कति वर्षले पुग्छ यो कोदो र आँटो, कोदो र जौँको आँटो, त्यही भइकन अब फेरि पछिको
नानीहरूले त चामलको होइन। यो जानुले दिदी पहिला पहिला सुरु सुरुमा जाने मकै खाना पनि मन नपराउने, सिस्नु पनि मन, अहिले त खुब खान्छन् यिनले। पहिला त मुखको ऊ खोज्ने, अहिले त सबै खान्छन् फेरि।
हेर्न खाइरहेको नखाएर
मिठो खोजिकन अब सुनिलले मिठो दिए पो मिठो खोज्ने होइन बोजू। परान त राख्नै पर्यो, परान रारे बानी त लाग्यो के कुरा गरेर यहाँ पो मिठो खोजिन पाइन्थ्यो र खोज्ने। उता मिठो खोज्ने त बजारको जाँदैछु, बोकिन कोल्लाउँदैछु।
अहिले त के भन्छ कि त्यो चामल बोक्ने दुःखले बरु त्यो चामल जेलमा त्यत्रो बोक्नुभन्दा बरु मकैको खानै खाने भन्छ।
भाइ बनाउनु
बोझ त्यही भएर त माथि भन्दा बरु मको पछि खान राम्रो
भाइ बोक्ने भन्दा दखाइ म त
अरूलाई बोकाउनु भने 500 पो लाग्छ दिदी, नास्ता खुवाएर खाना खुवाएरै एकट्टाको।
के भन्छ म त तर त्यत्रो बोक्नु भन्दा त बरु रुखो भो खाउँला परान धानुला।
हो भने गाउँ छ त होइन भाइ जाने छ त धिँ गाडी त
1 hour later.
ल बडे बस होइ, हामी गयौँ होइ। है बडे ओइ सुरेश, हामी गयौँ है, जेलबाङ जाने हो। जाम जाम के जाम के, सुप्रिमलाई हेर्ने के जाम। तिमी स्कुल पढ्दैनौ पो। बस्नु दिदी हुइ, हामी जान्छौँ।
भाइ
बस्नु बडे हुइ, भरे स्कुल आउँदा भोलि भेटिहाल्छौँ पर्सि है, हामी जान्छौँ होइ।
ओ कोचालाई फोन गर मलाई हो
जान्छौँ होइ।
कुन ठाउँको थाल्ने कुर्सी फलाम त।
हामी चाहिँ झरिबाङ यता छ, अनि यतापट्टि चाहिँ हामी जाँदैछौँ। त्यसले कति कति बनाइदिने भनेको र?
यतापट्टि चाहिँ ठुलो बिल्डिङहरू पनि बन्दै रहेछ यार। अब हो वायरिङहरू पनि भन्नु। यता चाहिँ फेरि किन यो 70 पहिला ननापेर ल्याएको रहेछन् होइन?
कुटु कुटु पारा छ भने पिल्लर त
70 उता सानो पो ठुलो पो ल्याएर रहेछन् होइन? ए सानो पो।
सानो
अब सबै यताउता त गाह्रो लगाइदिने भनेर होइन?
भने जस्तो राम्रो भन्न
हुँदैन हुँदैन। यो कस्तो भयो भन्दाखेरि अलिकति ऊ नापेर लिनुपर्ने, जस्तो यतापट्टिको गेट च्यानल गेट छ नि, यो जस्तै उताको हुनुपर्ने हो।
बरु नापेर चाहिँ होइन।
दुईवटा 70 रहेछ। अहिले त एउटा 70लाई 50,000 पर्छ अरे यार। आएका छौँ। मेरो चोलो निडाकोले मेरो बुन्टे मेरो खिन्टे मेरो खिन्टे छुटेको मेरो खिन्टे। अनि हामी चाहिँ गाउँ जाँदैछौँ।
मेरो गानी भन्,
पर गाउँ यस्तो देखिन्छ यो हार्जङ गाउँ है।
मेरो गानी भन्, सुप्रिम मेरो
हामी चाहिँ अहिले हार्जङको ठुलो गाउँ आउँदैछ। म हेर्दै लडाकु जस्तो देखिँदो रहेछु यार।
लडाएको भनेको
खतरा के खेलाडी, पुरा विमान जेट विमान चलाउने ऊ जस्तो जनसेना साईसेना जस्तो देखिँदो रहेछ। आम्बो, त्यो मैले जन्माएको, मैले सिर्जना गरेको मेरो आविष्कार केन्द्र यो। यो आविष्कार केन्द्र हो। योलाई मैले आविष्कार गरेको। मैले जानुलाई लगेर +2 पढाएर मैले लाइसेन्स त्यहाँ हिँडिराखेको छु अहिले। योभन्दा केही समय अगाडिको भिडियोमा चाहिँ हामी दुईवटा मात्र हिँडिराखेका थियौँ। अहिले हाम्रो लाइसेन्स प्राप्त छोरा यहाँ हिँडिरहेको छ।
गानी भन्।
हामी चाहिँ अहिले यस्ता छौँ। यो गाउँमा आइसकेको छौँ, हार्जङ गाउँमा। म चाहिँ झोला कुम्ला डुन्डुई बोकेर हिँडिराखेको छु। ओहो, यो त ठुलो गाउँ, हार्जङको ठुलो गाउँ पर होइन, माथिबाट पो देखिन्छ राम्रो त होइन। यहाँनिर चाहिँ वडा कार्यालय छ, हार्जङको वडा कार्यालय भनी। हामी चाहिँ फाइनली यहाँ आइसकेका छौँ। अब कान्छीले कहाँ कहाँ लग्छ, के के खुवाउँछ, सबै खान, सबै हिँड्न, सबै बोक्न तयार छु। पानी चाहिँ उको होला कि होइन। यो आज वडा कार्यालय भन्न छ क्या हो। यो चाहिँ खाने पानीको रहेछ। अनि यतापट्टि चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो लुङ्ग्री गाउँपालिका 7 नम्बर वडा कार्यालयको यो ऊ छ। यहाँनिर पनि हामी चाहिँ यहाँ आइसकेका छौँ।
के भनेको काम त
हामी कहाँ जाने अब?
भाउजू
कता? यता पनि यस्तो रहेछ। यो चाहिँ गाउँपालिका कार्यालय, लुङ्ग्री गाउँपालिका 7 नम्बर वडाको।
खोइ
फोहोर कुचोले होइन सोचले हट्छ, परिवर्तनशील वडा, वडा स्तरीय बाल सञ्जाल वडा नम्बर 7 सहयोगी एच हुरेस SF। हजुर,
नमस्ते पुसाई।
हामी चाहिँ आज जरिबाङ जाँदैछौँ, हार्जङदेखि आउँदैछौँ। बढैनीहरू चाहिँ आज सुनसरी झरना जानुभएको रे, तर मलाई नभनेर जानुभएको बढैनीहरू।
भाउजू खै भाङ खै बिरामी छन् के बिरामी ए को को छन् त माइजू बुढो भेटिएर माइजू भुइँ
कान्छी पेट दुख्या हो? किन पेट समातेर बसेको? यो कुकुर त पछाडि पछाडि भयो त। बक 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 बक।
मिना उसाले मिना र इनु
बढैनीहरू त पुरै नर्स जस्तै भएर हिँडिरहेछन्, पढेर नर्स भन्छन् क्या हो यार। होइन बढैनीहरू, मास्टरनी नर्स भन्छौ क्या हो तिम्रो?
कति पो चाहन्छ
अहिले के थाहा होइन, पछि
अनि के भन्ने विचार
मास्टरनी भन्ने।
सुप्रिम
अघि माथि स्कोर है असारी होइन, असारी म त ठुलो भयो भने यसलाई नै पर्खिन्छु रे के आज।
अझ के त जत्रो यो भने त त्यो त पुरो नि यत्रो नानी पार्छ नि त। म त पर्खिनु बस्छु नि जाइन।
कति राम्रो छ अरे के।
कति राम्रो छ।
फाइनली हामी आइसक्यौँ जरिबाङ। जरिबाङमा चाहिँ हाम्रो जेठो दाईको घर आइसकेका छौँ। हामी चाहिँ अगाडि जाँदैछौँ। यहाँ चाहिँ हाम्रो बढेनीको घर छ।
कुकुर कहाँ छ? कुकुर छैन यहाँ। आमा जेठ दाइको घर आइसक्यौँ हामी। यहाँ सुन्तलाहरू अस्ति भरे म त कति धेरै सुन्तला लगेर गएको यहाँबाट। सुन्तला पानी नखाउँ भने डुबेको ज्यान जानी। फाइनल भरेनीले झोला आफै बनाउनु भएको हो। ए कति राम्रो राम्रो झोला बनाउनु।
यो झोला त बनाएको हो। कति राम्रो बनाएको।
उही त के
पहिले त त्यस्तो बनाएको।
कोही हुनुहुन्न, भरे मात्र। तिमी उता नजाऊ। उही
हेर्नु पहिले त यस्तो बनाएको थिएँ।
ए
मैले हेर्नु कति चुवाङ बनाएको।
कस्तो राम्रो। कति दिनमा बनाउनु भयो भरे?
साउनको एमा थालेको भयो अस्ति नसकेको यस्तो बनाइसक्यो।
अब
पर्ने त
हाम्रो बरैनीले बुन्नु भएको झोला रे। कस्तो राम्रो झोला बनाउनु। अझ छाता पनि रहेछ, अझ दुईटा थाल, दुईटा थाल।
के अरे
है बरैनी, को कोले खाएको दुईटा थालमा?
मेरो भाइ र म अनि बाबाले कसको खाना खाएछ
कसको मोबाइल त यहाँ चार्ज गरेर छोड्नु भएको रहेछ।
होइन पावर मोबाइल त मैले फोटो खिच्ने लाइनको
पावर ब्याङ्क हो। मलाई भरे एउटा मल्टिप्लग छ
मल्टिपल छैन, बिग्रेको छ, बिग्रेको छ।
छैन? चार्ज केबाट गर्ने कान्छीमा? हुन्छ रातभरि गरमला होइन।
माथि तान्ती गर्ने यता गर्ने।
1 hour later.
ऊ
चाहिँ खाना खान लाग्छौँ।
काँटीको भेटेको
जेठानाहरूले पर निकाल्दै हुनुहुन्छ।
उसी ल्याउको
नुन कस्तो भयो त होइन कान्छी हो न
भयो वा भइगयो दाइ, भइगयो, धेर नहाल्देऊ,
लाइक
कहाँ गर्न मैले हाल्यो
भइगयो।
यो न के
उनीहरूले गाउँले
अँ अँ म त
खाऊ।
ल कान्छी
आमा मासु त माइट आएर दिनदिनै मासु खान थाल्यो त्यो त यार।
त आज मैले जुन कुटी खुल्लो न
अस्ति माइतले कति खाइदियो, अस्ति मानलाई खुट्टा भुइँटी छन्थ्यो भन्ने थाहा छैन।
यो त
आएर कस्तो रोइकन गोरसहरू कस्तो नारा भएको न
पोहोर साल पो रोयो त जेठान, त तिहारमा दसैँमा कि तिहारमा कस्तो रो जेठानले फोन गर्नुभएको थियो।
नराम्रो अरू बेला त भन्दा म त तिहारमा रोएँ बेसी।
त्यसपछि त एउटा कट्टा रोएर खाना पनि नखाएर टाउको दुखेछ भन्।
औषधि तिम्रो आउने बेला त म त अलि मन बुझाइगएँ, अलि पछि त अहिले ऊ र खोलासम्म मानेसम्म रोएँ, खोलाको लोटसम्म। तिहार बेला त कति रोएँ कति रोएँ, झन्डै 2 घन्टा जति रोएको।
किन रोने हो? हो स्याउनी चैतेले पर भोज खाइकन आएको पो हो।
खसीको मासु होइन, बोका कि खसी रे भने?
आएको ठुला ठुला निकाल्दै के हो?
खान्छ केरा झुन्डे
तिनवटा खसी गरेँ, तिनवटा गरेँ, तिनवटा।
किन जबरजस्ती थाला तैँले नि
खान्छ खान्छ गर के
खाऊ कान्छी खाऊ, नुन चा कस्तो छ खाऊ।
ल तैँले खान्छै हो। ल टोटा परबाट आने बेला सोकीको हो यार।
खाऊ भरे
उपर फिका छ त फिका दिवस
खा
पिर्का चकुती दिम। ए भरे
अर्को त्यो बस्छ गरेर भाइ फिका आनिदेऊ।
ए पिर्का पनि छ यहाँ। ए छ भरे खा बस्नु, खाऊ कान्छी, अब खाम सबैले। जेठानहरूले पकाइहाल्नु भयो।
खाने खाने
अब खा, अब खाने
हामी त आज कति दिन पाहुना, 4-5 दिन पाहुना भइसक्यौँ।
खै खोर्सानी कहाँ छ?
खाउनु
खाऊ।
यत्रो भयो।
अब दिदी पनि ग्वाला पो कतिखेर जानुहुन्छ?
तल छ।
हामीले यतिखेरसम्म ढिलो गरिदिउँ दिदीलाई।
ओ भाइ अब बहिनी कहिले बहिनी र अलि बस्छु भने बहिनी होला के होइ कान्छी।
अँ अलि बस्यो भने आउँछौँ दिदी। दिनभरि पर परतिर पैसा झार्छौँ,
अँ के भन्छ
बेलुका बेलुका दिदीकोमा आएर बस्छौँ। यता यहाँ नजिक पनि छ कि पर ठोल भएको त नजाने, एकेरे उता नजाने कान्छी कति खोलै खोला काट्नुपर्छ परतिर होइन, परतिर के त्यत्रो गएर काट्नुपर्छ होइन।
ए कहाँ
बरु यहीँ ठिक छ कि गाउँबाट आउनु।
गाउँ र यहीँ पाइ उयो होइन कान्छी।
खाना पकाउनु अल्छी लाग्छ, बेलुका ठ्याक्कै दिदीहरूकोमा आउने परबाट। मूल घर बस्यो भने बेला मलाई खाना पकाउनु मात्र लाउँछ होइन।
धारी मूल घर बस्ने दे बस्ने पो भनेको त अँ तल सामान जानु पो, यहाँ त आँटा पकाउनु हुन्छ, तल सामान माइजूले खाना पकाइदिनुहुन्छ गरे। मैले छुने खान्न भन्ने।
ओइ सुप्रिम उठी
फेरि यो नातिले फेरि यसो गरी यसो गरी हेर्ने, बाटो यस्तो गराएको होइन।
अस्ति उसको बहिनीले 1000 रुपियाँ दिनुभएको नि, पकडिकन मुख्नु ल खानिकन
बुइसँग
राम
फेरि पुसेर मैले 500 दिएका थिएँ, त्यसले पनि यसो समातेर एकदम हुन फेरि पुसेर 500 रुपियाँ लेखेँ नि।
अन्ते म त पारी जानु भनेको थिएँ के भरे झिने पो जाने सुवारे
ओइ कान्छा
बुढाले पनि जाने भनेको थियो, नन्दी पनि आन्छु आन्छु भन, कहाँ गयो कहाँ गयो।
होइन म दाइहरू गएको बहिनी त जेठानुहरू पो भन्छन् थाहै नपाएको।
यता मामाहरू हुनुहुन्छ।
ऊ जाके
हजुर
बढे त उठेर
होइन जाने भने
यो त कके कोके त
ओइ
कान्छीले पनि जान्छु
गरेको छैन है।
कोटो खेलेको।
कान्छी भन्थ्यो।
यो त अस्ति भर्खरको
अन्त बदले भयो म त
कके गरेको छैन।
वन हेर जाने ल रन वन हेर्ने होला भनेको चाहिँ मलाई बाटो बोल्न सक्नु उठे भए पनि जानु पर्ला अलिकति
अघि त्यो बाबु रुनुभन्दा अगाडि उठेको पो त होइन, कस्तो ज्ञानी हो,
यो
भनेको
रुँदै नरुने
अस्ति भर्खरको भयो यो त
होइन नभए
मान्छे पनि।
नाला नै छ।
तेरो भेनाले
कोकने कोकोनी बाबु
यता आयो भने एक साथ खाना खेलाउनु साल्ने भइगयो भने फेरि यता के नानी
बौलाको होला, बौलाको
हेलो नाचेको अझ पैसा समातेछ पऱ्यो हेरौँ है।
फेरि दिदी समातेको
बात हुन्छ।
मेरो बुढीले देखा भनेको होला नि, ठुलो मम्मीले देखा भनेको होला नि।
चलिन बढे
जुराब लगाइदेऊ चिसो हुन्छ।
लगाइदिएको त थ्याङ त्यो भिसिएको भिसिएको बच्चाको जुराब त दिदी
यताउता बढे।
यो पेन त ठुलो लगाइदे बिरामी गराइदिन्छ।
ओ नाति, बाहिर चिने रहेछौ बाहिर।
त्यही त तातो भएको छ मेरो छोरा।
रुन्छ अब होइन। ए आज पैसा देखाएको,
के अरे फेरि यो त के अरे के अरे क्या
ए भाइ के
पैसा देखाएको हेर
तिम्रो नाम के अरे?
निन्द्रा पनि हरेको कुरा खोइ रोन्छु पनि हरेको त अहिले त लोन्छु हरेको त लोन्छु त हरेको त
तिम्रो त छ। अघि त कस्तो रोको होइन दिदी,
यस्तो कता लोका
कस्तो गर्छ, उचालेर चाहिँ गर्छ।
लोन्छु त
अन्त भने
अनि म त
म त माथि डुग्रिएको माथि
रोन्छु ल्याउको नखाऊ होला दुनियाँले
घाँटीमा उ गरेको। इ देखाइदियो फेरि मलाई।
त्यो राग बिस्कुट खान्छ।
नखाऊ
यो अझ लाइट आएको छैन आज।
लिउ मुन हान्दैन
दुनियाँले छुका खान्छ नि मैला खान्छ होइन।
इन्फेक्सन
हामी अर्को दिन तल जाँदैछौँ। यहाँ चाहिँ हार्जङको गाउँहरू देख्न सकिन्छ। यति ठुलो बस्ती रहेको छ भने हामी यही गाउँ अहिले तल सामा घर जाँदैछौँ। कान्छीको सामा, मेरो चाहिँ माइजू घर। सुप्रिम चाहिँ सुतेको छ भन्दा पनि सुप्रिम त मान्छे खतरा छ क्या, यो मान्छेले देख्छ भने सुतेको नाटक पनि गर्छ क्या मेरो छोराले होइन भने हामी चाहिँ तल जाँदैछौँ। अनि यतातिर चाहिँ प्राय ढुङ्गाले छाएको घरहरू प्रशस्त देख। ए नजिकै पो रहेछ त यहाँ होइन, घरहरू के कति नजिक नजिक। अबुई सामा घर त्यहाँ नजिक माथिबाट यहीँबाट यहीँ ती। म त टाढा न टाढा भनेको त। यो हिरा राई घर होइन, यता यता दुइटै हाम्रो वडा अध्यक्षको घर यता हुनुहुन्छ जेठानको। अनि उता चाहिँ सन्देश किराना पसल जहाँ कि पूर्णिमा सालीको माइत छ यतापट्टि। यो पनि हो। ए ऊ दिदीको घर चाहिँ पारिपट्टि होइन। ओहो यो घर चाहिँ हामी एकदम रमाइलो नाचगान गरेका थियौँ यहाँ चाहिँ पहिला एकचोटि भने। हामी चाहिँ यता यो वालेन दिदीको घर यस्तो छ। अनि सामाको घर चाहिँ उतापट्टि कान्छीको सामा। जाउँ। ए मामा यता हुनुहुन्छ, मामा यता हुनुहुन्छ।
आज
ए नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
दे फेरि पानी पनि आयो।
ए छोक्रा बनाउन लाग्नु भएको रहेछ, छोक्रा त
त्यो पनि हो।
ए बडी बडी
माइजू नमस्ते।
ओ माथि छ नि तेरो बोली।
यस्तो मगर बस्ती होइन, जहाँ कि हार्जङ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको चाहिँ गाउँमा छु। अलिकति हाम्रो ससुराली गाउँ चाहिँ वाडा कार्यालयदेखि अलिकति तल चाहिँ यतापट्टि भने हामी चाहिँ अलिक तल आइसकेका छौँ। यो बुङ्गुर पनि बुङ्गुर पनि जे मेरो नाना खा मस्त हाल्यो नाना। ए ने मलाई ए यहाँनिर चाहिँ यस्तो छ। अनि तलपट्टि चाहिँ ढुङ्गाले छाएको घरहरू, ढुङ्गा चाहिँ ओहो यो ढुङ्गा चाहिँ कसरी बोकेर लिनुभएको, यति ठुल्ठुलो ढुङ्गाहरू छ होइन भने यो ढुङ्गाहरू चाहिँ कहाँबाट कसरी बोकेर लिनुभयो भन्ने कुरा चाहिँ अब म तल गएर जेठानहरूसँग सोध्ने कोसिस गर्नेछु। यति राम्रो ठाउँमा आइसकेको छु होइन, यति राम्रो गाउँमा होइन। तपाईँहरू यो ठाउँ आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि यो एउटा पूर्वी रोल्पाकै सबैभन्दा ठुलो बस्ती रहेको हार्जङ गाउँ। कान्छी यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू कहाँबाट बोकेर लिनुहुन्छ? यति ठुल्ठुलो ढुङ्गाहरू छ त घर बनाउने छाउने ढुङ्गाहरू,
यो त पहिला पातीको पनि चाल पर कता कता बोज्याङबाट लिन्थ्यो के
अनि यत्रो ठुल्ठुलो बोकेर लिन सकिने, माथि त दुईजनाले नबोक्न सकिने ढुङ्गाहरू पो छ त।
अटो यति त कोइले झन् डबल डबल खपाइ लिन्थ्यो।
हो तिमीले कहिले बोक्यौ भनेपछि तिमी म जस्तै रहेछौ।
म त अनि पुरानै पुस्ता परिनु, नयाँ पुस्ता पो परेँ।
हो ल
10 पालो खानु खाले।
ठिक छ ठिक छ। अनि यतापट्टि चाहिँ हाम्रो माइतीहरूको चाहिँ कुल देउताहरू चाहिँ यता हुनुहुन्छ अरे। यतापट्टि चाहिँ उहाँहरूले चाहिँ बाजाहरू त्यसपछि भङ्करहरू लगायतका थुप्रै सामानहरू चाहिँ यहाँ राख्नुभएको छ। सबै हाम्रो माइतीपतिको चाहिँ यता छ अरे भने यतापट्टि चाहिँ माथि गाउँहरू यति राम्रो गाउँहरू देखिन्छ, घरहरू देखिन्छ।
A few moments later.
म पनि ओदीमा परिगयो।
अँ मैले धोएको, तिमी धुन्छौ?
ए पानी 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 पानी
देखा ल ल ल ल दे
तिमी धो, म त धोइसकेको।
धोइसके
अँ
कहाँ
होइन होइन
अघि माथि नै धोएको माइजू।
ढौ
होइन पर्दैन, केही छोएको छैन। अघि
ओसी तिम्रो घर त्यहाँ हाम्रो त्यहाँ हार हुची ढौँ पराठा होला पारे।
जेठानको अलिकति खेत खन्यौँ यता, अनि त्यसपछि हात धोएको पछि मामा।
काम त गरेछौ उसो भए।
अँ गरेको अलिकति यता त्यो सुँगुर, अँ हो सुँगुर पाल्ने उतिर खनेको।
होइन गर्ने मान्छेले लाग्छ हेर्नु मान्छे।
ल
भयो भने ढुङ माथि
नधुने कान्छी। अँ
गर ढौ
भने बुर्ता नै
धोएको के मैले नधुने,
छिटो गर दे.
भने ढुन्नुहोस्।
ल ल
लरङ त होइन किन 13,000 योले मेरो छुरे पनि हाँसो गर्छ।
म त अघि धोएको। ल ल भयो।
यो तले त पर बाहिर जान्छ त छुरे होइन। ऊ तेरो छोरा तँलाई रमाउँछ।
यो रमाइरहेछ,
ए कान्छ
यसको अब निन पुगा भएको छ यसको नि ऊ तँलाई अझ हाँस्छ हो
यो हाँसेछ अझ,
नातिला मर्जेको जान्छन्
भात खान्छ यी।
हाँसिरहेछ त्यसबाट।
अब मम्मीले भात खान्छ।
तिमीले खाइन भएको बाबु होइन
मेरो घर नामै दिएको हाँस्छ
अँ
मन कान्छोले खाइनन् भएन
पर्छ तर
हाँसेको हाँसेको गर्दैछ त्यहाँबाट ओछ्यानमा।
हो हो।
अब एकजना खान्छ, आज एउटा खाने
खान्छ त योले भात
खान्छ के यसले खान्छ मामा।
खाइदिनु खान्छ होइन।
खुवाइदेऊ के नानी
अँ
भात त होइन चाहिने मलाई त
मामाहरूले पकाउनु भयो दुःख मामाहरूलाई,
लौ त।
गठो के को दुःख यो पनि
के भन्छ कति दुःख पाए पुगेको
बड्डाबुढी बुढाबुढी मान्छेलाई।
अभै गठो के को दुःख भान्जा। म त झन् त्यो भन्दा मलाई रमाइलो के को दुःख, म खुसी भएँ तपाईँहरू आउनु के को
अँ
लौ त अलिकता त्यो पनि हाल्यो
दुःख। हाल्दैन त यो त अलि अमिलो भएको अचार होइन, घिउ हो, अलि अमिलो भएको होला तर त्यही पनि भएको छ भान्जाले अनि खायो भने त मासु खान्छ।
अचार हो। ए सुप्रिम कन खान्छु।
त्यो पुरो पारी बुहारी घरबाट ल्याएको हो, अलि अमिलो भयो के हो। म त अस्ति गुम्चार गएर घिउ खाइकन मेरो दिमाग खराब भएर मासु
ए पारी जानुभएको। ए
पैसा त्यो दिएको
छेत्रीतिर त घिउ त रास रास भन्छ है काका।
दिएछु दुई चम्चा दिएको दुई
ल
खान्छु, थोरै थापिदिनु त, थोरै माइजू, धेरै नहालिदिनु।
मैले चाहिँ मान्छ क्या अरूले मान्न। अरे खोर्सानी त छ, खोर्सानी भान्जाले खानुहुन्छ
अँ थोरै खान्छु मामा।
खोइ के भन्छन्
पक्का चेक गरेर अमिलो त भयो होला तर अस्ति नै चाखेको अमिलो त खाएको छैन। फेरि जुत्ता नहाल्न दिएन चपेटिकन
के हात्ती
उ चाहिँ त्यही त त्यो चाटीको नछु भन्छु
होइन
यो टिप्प डाल
होइन अमिलो छ।
के भयो माइजू भयो।
मैले अस्ति चाखेको त नराम्रो छ। यो पारि बुहारीले ल्याएको मान्छे ल्याएको पुरो फाग्नु दे उनलाई भान्जाले मान्छे दियो भन्ला योले पनि मन रहन्छ।
ए भयो माइजू भयो। अँ यसले मन रुवाउला फेरि, यसलाई थोरै हालिदिनु।
किन होला म त रुवाइनु भने खाना।
13,000 हन्छ पो त्यो पनि अब भान्जाले मान्छे डो भन्छन्।
म त खान्न, म त भन्नु
यो पनि के भने त्यो त यो त अहिले मैले के चले पठाउने अलिक पुरा भने के चले घिउ पठाउने म त अब के अरे घिउ मिल्ने मिलिने अटने दे यहाँ आयो भने खालै जस्तो पनि भनेको छु।
क्याको गइदियो भएको भनौँ
दे खोर्सानी त खानुहुन्छ
अँ एउटा खान्छु मामा सानो। अँ हुन्छ हुन्छ।
पिरो छ कि छैन अन्त बजारै पैसा
ए हामी पनि बजारै खान्छ मामा खोर्सानी त।
पिरो भने म आजकल फलेछ पर खोर्सानी त
अँ
दुर्गाबासमा सागसब्जी जति पनि हुन्छ
खान्छ
अनु त हन्छ त काले भयो के काम
पर 13,000 कोर्माले
हल्टा पानी सानी आन्छ पो,
पानी त मेरो त घरभित्र चार पनि हुन्छ।
अँ
पैसा लाग्न पो।
ढाकेको
पैसा उयो 6-6 हजार हामी तिराउँछु त माथिको अलग छ त।
उता उता हैल लान नि हैल त
ए रो हामी त त्यो 6-6 हजार हो त्यो मेरो घरभित्र पानी, मेरो घरभित्र पानी छ मेरो त पुरा उही त्यो गोठभित्र चाहिँ आइदिन्छ।
मासुमा त धेरै नहाल्ने हो। भइगयो भइगयो सामान दाल नहाल भइगयो।
दाल पनि दिए किन जोड्ने
ए सानो भयो दाल नहाल धेरै।
खाऊ।
किन के मुसुरोको दाल हो।
भयो भयो
अन्त गर्मीले छैन, म पनि गर्मी छ, मलाई धेरै बोल्दैन।
खुट्टा पोल्छ धुमधाम।
त्यो गर्मी हो,
अँ गर्मी हुन्छ।
के खाने हो खुट्टा पोल्नेको दबाई?
यो गर्मी हो।
के खाने खुट्टा?
त्यो त ऊ खाऊ, ऊ तैँले त्यो पर्छ भने मिसिर खाऊ।
दाल मुसेर पैटो
मिसिर अस्ति कहाँ पो खाट्यौँ हामी?
तुले काम हो त्यो।
त्यो माथि गएर मैले पनि ल्याएको छु त्यो।
ए माथि।
ए
ए
मेरो पनि गर्मी अङ्ग्रातमा गर्मी लाग्यो योले फेरि
बिरमानेले दिएको त हौ। अरे किन्नु त
अँ।
ऊ
दिएन नि।
तिरबहादुर तिरबहादुर
तिलबहादुर दिएको
अरे तिरबहादुरले लौ के आचो चल चल
ए पोलो हो आफू त पनि
खुट्टा पोल्छ भने निद्रै होइन काका।
त्यो म त रातभरि अङ्ग गरम हुन्छ कि त्यो खायो भने जिउ शीतल गर्छ।
मेरो त अस्तितिर त्यो भाने साग खाएको कि मामा,
भयो भयो सानो भयो।
त्यो पनि गर्मी हो, त्यो गर्मी हो भान्जा मानेछ
पुरा खुट्टा चिम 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 चप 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 अहिले बाहिर गएको त्यही हो के।
म त हेर भन्छ झम्केको बाह्रै आधे
म त खाएँ
होइन,
अँ
म त।
के भन्छ त भन्नु
गर्मी पनि खान्छ कि कस्तो मिठो छ। अमिलो त अलिअलि अमिलो भयो होला म त खान्न,
लौ जाऊ
पुरै खुट्टा पोले जम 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 सिस्नीले पोले जस्तो भएछ कि।
त्यो त लाग्छ गर्मी हो।
होइन त्यो त खुट्टा परेको होइन कि त्यो त लागेको भयो,
यो भान्जाले हाल्यो।
ए त्यो ऊ लागेको त्यो बाने साग होइन?
बानो लागेको भयो बानो
कसो छ खै म उग्रेर हाल्छ बामुनी बाजो म चेक गर्छु।
ए त्यही त अघिदेखि झम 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 झम।
मेरो बोही भनेको छ,
त्यति।
यहाँ
यता हेरेको छ ngल ngल।
टोले त अब बिजुली हेरेको छ माथि।
चानाले खा
हो केटा,
मेरो बबैको घर आएको भनेको छ, रमाइलो गरेको छ।
छिटो खाऊ काका, सकेपछि त फाल, म खान्छु।
खाने चेक गर्ने म खान्न, आठोसँग खान्न।
मामाले साग साग फालेपछि खाने अरे कि कान्छीले।
ठिकै छ, यो पोलो दिएको हो
सकेपछि त फाल खाऊ।
म खायो भयो। अब चलो नेपालमा।
चलो नेपालमा
अब मैले मुख बिचार्यो भने सक्नु
गुरुजी गाडी चलाऊ।
कान्छ। ए को रहेछ यो?
पनि लाग्छ झन् पनि। खै भान्जाले भयो मासु भने ए दाल ए दाल हाल्ने भान्जाले ल ल खाऊ अब म खाऊ खानु पितो त लाग्दैन।
मेरो माइला बोबै हो कि परेका बोबै हुन् कि को भनिकन हेरौँ
म बोइ भन्।
हो
ए भात खान्छ भने खुवाइदिए।
अहिले लास्टमा खुवाउने होला मामा।
हन्ड्रेड सेन्ट लिने हो बानी पानी गर्छु। आज त खुसी भयो, बोबी बाजे घर आएको भनिकन
हाँसिरहेछ पर,
अझ खाने पनि गर्छु।
हाँस्छ पनि पट। ओइ केटा
मलाई हेरिरहेको छ बेचेर मेरो नातिले। म ऊ चाल्छु, म ऊ चाल्छु,
मैले देखेको बेलाको मानेन
ल उता लाटा खाऊ।
अहिले खाने घटना गर कन्छ बा।
आटो खाएर म त खानु मन भयो लाग्यो।
दे मामा माइजू बस्नु गोठ जानु नै होला के अरे अहिले होइन?
हुन्छ होइन म यहाँ कोदाली मकै गर्न नि यहाँ कोदाली बनाउने छ,
मकै छन् अरे अरे।
ए
दुईवटा कोदाली आज हिजो बनाउने पो त
आज त बनान्छ फकट।
ती रहेछ त परमानन्दले धेरै बारे गोल।
अँ
हो। त्यो तिलै राख्छ
ए गोल रहेछ माइजू, तन्नै पो रहेछ।
नचलाने नि यिनीहरूले नदेखा
उनी बोकी लाग्छन् अहिले बाना गोल बोक्ने उनका जात। लौ
नत्र भने एउटा ओगल दिन्छु, तिमीले माथि कोदाली बनाउनु।
ए जा
त्यो दादी नै उग्रेको सँगले के
तिमी त के गर्छौ त्यही हामी त गोल पो खोज्छौँ त।
हाम्रो त लग्दै आफै खोज्छन् उनीहरूले होइन?
सज के त्यो जाब जाब गरेर
म त हुनु त म दिनु, अरूले त गोल पो बानी पानी एउटा हो
हुन्छ मामा बस्नुहोस् है। दे माइजू बस्नुहोस् है।
बस्नु है सामा
हुन्छ भाइजा,
हो।
काका।
हामी जान्छौँ माइजू,
भोलि हेर
हुन्छ भाइजा,
बस्नुहोस्।
तिमी पनि भोलि जान्छौ पो हामी।
भोलि जान्छ।
भोलि अब फेरि एकछिन दसैँमा दे बस्नु है।
दे बस्नुहोस् माइजू।
काका बस्नु है।
ए बत्तीजी कुची कुची यिनीहरूले मलाई फेरिरहेछन् त।
खै दिदी तोक्न के तोक्नेको त पनाल त।
अह आयो बो चप्पल माथि।
दिदी के अरे सुतेको बिरामी छौ कि?
नमस्ते बत्तीजी, सन्चै?
माथि दिदीले
कति राम्री भएको है। के गर्दैछौ? यहीँ सुत्छौ? ए हेलो बाबु कि नानी रे? बाबु हो, राम्रो भएर बसेछौ नि।
तिमी धेरै बस्न दिदी सुतेका छन्।
नमस्ते सासू। अरे
पर जाऊ कि दिदी सुतेका छन्।
तिमी पनि भतिजीले हामीलाई अब मह दिनुभयो, यहाँको लोकल मह।
लगाइदिएको मुख तिहारलाई भन्दा त्यसो गर्छ
यो कहिले निकालेको मह भतिजी?
भन्। कार्तिक महिना,
कार्तिकको। ए
मुख सुस्त भिटादिएको
हेर्नु कार्तिक महिना राखेको थिएँ अनि त्यही हो के
कार्तिके मह खाने भयो हामीले होइन?
कार्तिक मह।
खाने भयो यो कान्छी खुसी छै।
नखाइ
अघि खाँदैन भन्थ्यो भतिजी, अहिले त नखाए रे।
नखाइ
हजुर
नाति नाति
हजुर भन। काकीले पनि दिएको रहेछ नि छुरी सामाले पनि दिएको।
भतिजी अहिले कतिमा पढ्ने?
नाति धराको
ए भनेपछि अब फेरि के पढ्ने विचार छ भतिजी पास भयो भने?
सँगसँगै
के पच्छ पचै भन्न जाइको आरी के गर्छ कान्छी किन ला
कान्छी छोरी तेरो हो खै?
जेठी
जेठी।
अरू जेठी परेको
दुई बहिनी हो?
दुई बहिनी जाउँ
ए
दुई बहिनी छ, तिन भाइ बहिनी छन् होइन?
अघि कुन छ त छ रे त
ए
तिन बहिनी छ।
तिन बहिनी हो के छोरी त
ए भएभरि चाहिँ धेरै नहालिदिने।
उता नै आएको छैन होइन?
आएकै छैन गएबाट
आम्बो
धेरै भएछ त।
त्यो सामान दे त्यो अङ्कलले त अर्को बुटका दिएको भएपछि छुरी।
सामाले यो खान्छ होइन? लौ खाऊ, तिमीले सानै छौ, सानैको खाऊ।
यो ढिलो तिमीसँग
खाके
हुन्छ हामीले फाइनली अब घिउ खाने भयो।
उनमा दिएको हेर बुटका पनि दिएको भएपछि तातो पानीसँग दिनुहुन्थ्यो नि अङ्कलले त। हेर
अनि यतापट्टि कान्छीले पनि
तातो पानीसित हुन्छ, तातो पानीसित
हेर छुरी
घिउ खाने भयो।
पकाएर खाने।
नाति यता छ।
के यतिको बुटका दिएको त्यति अलि ठुलो बुटका दिएको तातो पानीसँग खानुहुन्थ्यो होला त।
हुन्छ यसैमा हुन्छ।
हो त्यत्रो त्यहीमा के स्टिलकोमा त्यहीमा दे.
खाना खाने भन्।
पर जेठानहरूले पर बोलाउनु भएको थियो।
अह आज बेलुका आउने त नि भोलि बिहान सबैसँग भेट हुने हट नि जाने।
के गर्ने हो त? आइ
अहिले बेलुका यहाँ बस्ने आज
अब डिसिजन तिमी गर, तिमी हौ यहाँको अलिकति जान्ने मान्ने, हामी भनेको हामी हो।
आज आउने होला आज आइकन।
पर जाने छ
भेटघाट भयो जो दिदी,
के
भेटिलौँ भयो भेटघाट
अहिले खाइन् भयो।
अह के बेलुका भात खाने होला त बेलुका।
भयौँ बरु बस्ने होला।
ओहो त्यो खाइकन मात्र खान्छु नि। पर मेरो ऊ
चुक्लुमले यहीँ सुताउने होला त आज। चुक्लुमलाई चुक्लुम
सामान त्यो पहिलाको दाइजोको पनि हालिदिने भनेका छन्।
अहिले लैजाने।
त्यही भनेछन्।
जाने बेला कि अन्त फेरि टोको यहीँ उ गर्ने होला, अन्त काम पो छ कि दिदी हो।
भरे बसेर के के।
उयो त के गर्नु कुरा नि त।
भेट भइगयो भयो, तिमी राम्रै छौ, म यस्तै छु, तिमी यस्तै छौ।
त्यही पनि आएर खुसी लाग्यो।
आए
अन्त एकछिन भेटेल्छु मैले दिदीले भने टाँको नत्र पारेर
म त
हामी हिजो पनि आउनु,
जाने।
यस्ती चाहिँ गएको भए चाहिँ त म त झन् रिसिन्थेँ, बोल्दै बोल्दैन थियो होला हो। अस्ति चाहिँ तेरो भतिजाले सामा जाने खोइ त ल औ भनिकन भने अरे त दाजु न आउँदाखेरि अरे बोलाएको थिएँ नगएको र पार रिसिकन दिदी अहिले त जाने हुन्छ भनिकन भने सामाले के मम्मी भन्दा त ठेका बाजेपछि ठिकै त हो त टोले त्यो ठिकै कुरा त गर टोले आफू ठुलो बाउले पो भेट जाने हो त भनिकन भने बाजेले भन्थ्यो।
उल्टा के हेर त फेरि एकछिन त भेटेल्छु म त दिदी त दादी पनि कस्तो रिसिकन आउँदैन भने फेरि फोन गरेको
हिजो पनि आउने भनेको थियौँ, फेरि अब के के गर्दा गर्दै अबेला भइहाल्यो।
दिउँसो त फेरि हन्न के जाउँ अब 10 बजे नै गइजान्छु गोठो।
बिहानै आउने भने फेरि के के गर्दा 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 त्यही अबेला भइहाल्यो।
अन्त के सामाले फेरि ढेक कहाँ झोलामा प्यास लागेको रहेछ नि, प्यासहरू हाल्दै पारे माइत राखिन जाने है भने फेरि पारे दिदी बोला जान्छ नि यति ए आँखा त बोलाहाल्छु भने फेरि त्यो पनि
अहिले त गइजान्छु अब 10 बजे गइजान्छु।
सबैले हाम्रो छोरालाई त पैसै पैसाले भरिदिने। अब त माइत मात्र आइराख्नु पर्यो यार।
मेरो नातिलाई पो त यो त अरे मेरो छोरा
अब कान्छी पैसा सिध्यो भने यतै मात्र आइराख्ने।
लौ
यो त नयाँ मान्छे नयाँ
चाउचाउ किन्जाऊ हदे काउ।
के अब समातेको ए 1000 रुपियाँ दिनुभएको छ त दिदीले। हेर्नु त।
1000 रुपियाँ दिने
तँले पाऊ भन्नु।
त्यो ऊ भेट्ने होला, पर बस्ने होला, उही खोज्ने बानी गर्ने होला, जानु भयो भने बस्ने, किनभने जानु त जाने हुन्छ त, जानु त जान्छ हो, मेरो घर जाने होला।
कुरा गरेन
जाने आयो भने
दिन आऊ के
खेतै लान्न भन्ने छु भने।
उही त तिमी यहीँ भए पनि उही के गरिनु के हेरिनुहुन्छ, अरूतिर जान सक्नु भयो, नानी हेरिनुहुन्छ, अरूको केही
उयो त्यही त हो त म त।
जाउँ हुन्छ दिदी,
हेर्न सकिन्न।
हुन्छ हुन्छ अब उ गरेपछि नभए औ के बेलुका यहीँ बसौँला होइ।
जान्छौँ है।
के दिदी काम छ कि
पर फेरि त्यो सामानहरू गर्ने होला, माझ्ने के के छ अरे।
के जाति के जाति गरेको छ, सधैँ सहने छ बाउ यताउता हिँडेर
भतिजी बस्नु हो है, भूमिया मेला हेर्न आउनु नि।
तेरो खाट पनि माथि उहाँ पो छ अरे, किनेको भन्थ्यो अरे कमालीले होइन त त्यसै पो राखे अरे, अरे त्यो घर त फेरि दिन्न रे अब
बन्द होइन, बन्द गरेको 4000को हो। अब भर्खर आऊ,
जति महँगो हाल्यो खान्छी।
अब हाली क्या खान सक्यो
अँ
के खाट ए जाउँ
त्यो खाट के
खाट छ माथिहरू घरभित्र, अब घरभित्र किन्न निकालिदियो भनेले हो त।
ए।
किन निकाल्दै डाँडा पनि त्यहीँ, ऊ पनि त्यहीँ।
सबै दाउरा फेरि मैले दिएको पनि त्यसै।
अहिले चाहिँ हामी यो हार्जङ गाउँ अझ यतै छ माइततिर। अनि आज के अरे यता सामाको घर माइजूको घर बसिसकेपछि हामी अहिले माथि जाँदैछौँ। यतातिर पनि यस्तो घरहरू देख्न सकिन्छ। यो गाउँमा छौँ भने माथि हाम्रो कान्छी गइसकेकी छिन्। अनि कुखुराहरू यता छन् भने यस्तो ठाउँ रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ टनेल पनि बनाउनु भएको छ। यो के को लागि यो खास थाहा भएन। यो चाहिँ सायद सागसब्जी रोप्नको लागि होला।
म त भर्खर यता आएको, अहिले एकछिन जानु पर्ला
जहाँ नमस्ते, हामी त अस्ति नै आएको, हिँडेको हिँडेको छौँ जेठान।
अस्ति आएको हेर्नु, अस्ति आएको पो, तर दिदी घरबाट आएपछि
यहाँ के गर्नु बनाएको जेठान यो?
यो बाजेहरूले खै
ए टनेल होला होइन। नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते। ए यो के टनेल हो? ए कस्तो राम्रो बनाउनु भएको रहेछ।
रोशनीको भाइ,
हेलो, कता जानु लाग्नुभयो जेठान?
म गोठो आएको त।
ए गोठ ए
जेठान भन्ने हो,
जेठान हो कि बै तिम्रो साइनले त
अब बहिनी भनेपछि त अब
भेना भेना मेरो आमाजु पोइ,
बेना। ए
तिम्रो दिदी भेना।
ए भेना।
हो नि दाइ, के को मेरो आमाजु प, अन्त तिम्रो दिदी प, अन्त भेना।
ए अब तिमीले
यो कहिले आएको थियो?
अस्ति पुसै
हामी एक हप्ता भयो।
यो तेरो नानी हो?
हो
कहिले पाइस्?
अस्ति पुस महिना।
यो तेरो श्रीमान?
हजुर, मेरो जेलबाङ हो।
घर कहाँ गरे? ए जेलबाङ हो।
हजुर हजुर,
जेलबाङ कहाँ हो?
जेलबाङ माथि ऐसेलखर्क। हजुर, माझीबाङ र ऐसेलखर्क यतापट्टि पारी जेलबाङ ठुलो गाउँदेखि अलि माथि।
उसको रेखाको घर त्यही हो।
रेखाको भतिजा हो म।
हो, के गर्छ रेखाको दायित्व साले हारा।
हजुर। सासु हामी अर्को दिन फेरि यता सासूहरूको घरमा आइसकेपछि हामी फेरि यहाँ खाना खान लागेको छौँ।
अविरल।
हामी लगभग खार्जङ त कान्छी करिब करिब एक महिनै हुन लाग्यो त अब।
बुझ्यो भन्
हरेक ठाउँमा घुम्न गइयो।
कसले
खुवाइदिन्छु है।
दुध दाल नखाने गरे।
सासूहरूलाई दुःख बिहान बिहानै।
बोबै।
हामी त उता त सासू यतिखेरसम्म पो सुतिरहेको छ नि यो कान्छी त।
दुःख भाइ,
8 बजे 7:30 बजे पनि बल्ल कोठा निस्किने हो।
हाम्रो दुःख त धेरै हुन्छ त भाइ।
खाना चाहिँ यत्रो त खाइनु के?
खाना नि काममा अहिले पनि भोक लागेको छ त।
खाऊ के खाऊ, हो बच्चासँग खाऊ कान्छी खाऊ।
मेरो भागेको
होइन आउनु आउनु, खानु खानु खानु,
आऊ के आऊ बाहिर आऊ के भित्र आऊ किन बाहिर भएको छौ?
मानले देखे
आउनु आउनु।